धानखेत बनाएका छन् भनौँ न, हो भन्दा पनि बनाएका छन् कि।
फेवातालको कति 14,000 रोपनी कति रोपनी जग्गा ओगटेको छ भन्ने सुनिएको थियो। सायद आज हेर्दाखेरि 14,000 रोपनी जग्गा आफ्नो फेवातालले आफ्नो जग्गा चतेर्न सफल भएको छ आजको दिन। कति दिनसम्म चतेर्छ हेरौँ।
यो प्लटिङवाला हेर्नु उहाँसँग लगेको यसरी बनाएको कि घडेरी बनाउनु यस्तो छ यहाँ। फेवाताल जाने यो ठुला खेतको ठुलो खोलो झन् त यसले पो बिगारेको त ताललाई। यत्रो गेग्रानहरू गएको छ, त्यो माटो ढुङ्गा अस्ति त खतम पारेन। बनाउँदा त्यहाँ चेक ड्याम बनाएर रहेछ, त्यो चेक ड्यामले केही काम गर्नेवाला छैन, किनभने यत्रो यत्रो माटो आइसक्यो तल। चेक ड्याम त रहेछ त्यहाँ एउटा, त्यो माथिबाट आउने खोलो, त्यो नाउडाँडा, त्यो तुरन्त के अरे ढुकुर पोखरी काँडेसम्मको पानी बेग यहाँ आउँछ। यो ठुल्ठुलो त मुढा बगाएर ल्याएको छ यहाँ। त्यस्तै यता हेरौँ, हामी यहाँ छौँ अहिले। यस्तो छ, उताबाट घाटिछिनाबाट एउटा खोला आएको छ, सायद यो हर्पण खोला। बाढी हिजो बेलुका ठुलो पानी परेको, उता ठुलो बाढी आएछ, खेत डुबाएको छ, खेत बगाएको छ, भत्काएको छ, ठुलो क्षति देखिन्छ यताबाट। अगाडिबाट कस्तो देखिन्छ है त। अहिले हामी ठ्याक्कै घाटिछिना बजार। ए बाटो 50 जाने बाटो निर्माण कार्य भइरहेको छ। हामी घाटिछिना बजार। ल सर, घाटिछिना बजार यात्रा। तर अब यताबाट जाने यो 50 जाने बाटो ढलान आउँदो रहेछ। अब यो घाटिछिनाको पुल, नयाँ पुल, यस्तो बाटोमा यो हामी साइकल डोर्याएर हिँडिराखेका छौँ। अहिले यहाँ चलाउनु सक्ने अवस्था छैन, भित्र बेला भएछ। यो धान काट्ने कार्यक्रम छ, बिउ काट्ने। ए बाटो यति अप्ठ्यारो छ। भर्खर बन्द गरेको पुल हो यो। पहिला खोलाबाट हिँड्नु पर्थ्यो कि चाहिँ त्यो झुलुङ्गे पुलबाट हिँड्ने व्यवस्था थियो। यसलाई हाँडी खोला पुल, लम्बाइ 25 मिटर, स्पान 1 भन्यो। जता हेऱ्यो त्यतै ठुलो खोला छ नि त, के पारा हो? जता हेऱ्यो त्यतै ठुलो खोला छन्। फेवाताल त पुर्ने भयो क्या हो, माथि यस्तै ठुलो बडा बडा खोला आछन्। तर ए यता हेऱ्यो त्यतै ठुलो खोला, यता हेऱ्यो यतै ठुलो खोला। आजको हाम्रो यात्रा सजिलो होला मान्छेहरूलाई यो पुल बनेपछि सायद। ल अहिले फेवातालको यो हिलो छोप के अरे यो लेकड्याम रोक्नको लागि बनाएको सिल्डेसन ड्याम, पानी ठुलो छ, गरे यो पो हो हर्मन खोला। अहिले हामी यहाँसम्मको यात्रामा छौँ साइकलको। पानी पऱ्यो अब लाग्ने होला, बिस्तारै प्रायः लाग्ने होला, पानी पऱ्यो अब पानी लाग्छ। एडभेन्चरिङ भए सर आउँदै हुनुहुन्छ। पहाडी त्रिशुली मर्स्याङ जस्तो देखियो छ त आज त यो पामेको खोला नि। ओहो, अहिले ठुलो एडभेन्चरिङ भए। त्यो त ठुलो खेतै भयो नि सर, ठुलो खेतै हेर्नु त, त्रिशुली मर्स्याङ जस्तो देखियो छ सर आज त त्यो बढेर। जाऊँ
हर्पन खोला
ठाँ आइपुग्यो हामी। हेर्दाखेरि सानो सानो भयो नि, समस्या ठुलो पाऱ्यो यहाँ। न ए जुत्ता त गयो, जुत्ता त ए गयो, जुत्ता त ठाउँै छैन, उपाय छैन। है खोलाले यत्रो खेत त पुरेछ भने हाम्रो जुत्ता भिजेर के हुन्छ हेर्नु सर, यत्रो खेत पुरेछ खोलाले, केही छैन। ल सत्यानाश बनाएछ यो किसानलाई, गरेर खान दिँदैन क्या, मौसमले गरेर खान दिँदैन। यस्तो बिजोग, यस्तो बिजोग छ यी। यो पामे भन्दा अलि उपल्लो कुनो रहेछ, यसलाई के भन्छ ठाउँको नाम। अब यताबाट यसरी आएको छ यी बाटो। अब विकाससँगै विनाश हो यो। विकास गर्नलाई बाटो खनियो, अब बाटो खनेर यी गेग्रान जति माटो जति तल झारियो, अब त्यो पानीले बगाएर अहिले खेतभरि पुर्याइदियो। अनि गर्ने के? ए ल जुत्ता हैट, यो खेतको भिडियो त राम्रो खिच्न पर्ने भयो। लाउन सर अलि यता यो त ऊ यसरी गएर खोलो पामे यो हर्पन खोलामा मिसियो हो यो खेत। यहाँ त धेरै रोपनी खेत डुबाएको छ, यो आएर पाँगो पुरियो हो। खोलो नि कहाँबाट व्यवस्थित गर्ने सर कि अब यहाँबाट एउटा निकास निकालेर उहाँलाई जोड्नु पऱ्यो, नत्र यी माथिको पहिरो आउँछ। ल खेत पुरेर केही छैन, खेत केही छैन यी। ल हेर्नुहोस् त, बिचो किसानको दुःख।
नमस्ते।
बाढीले खतम बनाएको छ हेर्नु न सर। यहाँ किसानका दुःख कसले देख्ने, कति दुःख गरेर बनाएको खेती। ल हेर्नुहोस् त, यो त भुइँ पुगेछ, खोलासम्म पुगेछ। ल हेर्नुहोस्, फेवाताल पामे बजारसम्म आइपुगेको छ यो खोलो, हर्पन खोलो। अहिले यसको गति कम भइसक्यो, यहाँनिर यहाँसम्म छोपेको छ, सायद यही भागमा होला। राति पनि यही भागमा पानी आएको हुनुपर्छ, किनभने यहाँ अहिले लेदो भरिएको छ। यो भागमा लेदो छ। यो हर्पन खोला विशाल खेत पुरा पुरिएको छ। पारिपट्टि खेत नोक्सानी ठुलो देखिन्छ, त्यहाँ पनि खोलाले आएर पुरेको छ। तर पामे बजारको एरियामा चाहिँ अहिले कम रहेछ, धेरै कम छ। जलजला झरना।
अनि आजले यति नै बसेर भयो, किन अब त्यतातिर ढिलो हुन्छ। ए मान्छे त कुद्या कुदैछन्, मान्छे त कुद्या कुदैछन्।
10 बजीबाट सुरु हुने अरे, मतलब 9 बजी।
ए